भाडा ल्याउनुहोस्, भाडा। खै बाजे भाडा दिनुहोस् त। कति हो बाबु भाडा? 100 रुपियाँ हो बाजे। ए 100 रुपियाँ भाडा? मसँग त स्टुडेन्ट कार्ड छ, स्टुडेन्ट डिस्काउन्ट मिल्छ नि होइन बाबु? तपाईँ पनि स्टुडेन्ट होइन? तपाईँ के को स्टुडेन्ट, के पढ्नुहुन्छ तपाईँ? म इतिहास हिस्ट्रीको स्टुडेन्ट हो नि, म इतिहास पढ्छु के। कस्तो इतिहास? यस्तो इतिहास पढ्छु बाबु। तर यो त कामसूत्र सम्भोगवाला किताब हो त यो त। अनि अहिले आएर यो उमेरमा मेरो लागि यो सबै इतिहास त हो नि बाबु। दाइ एउटा चिसो दिनु त। ल ल्याउ भाइ चिसो। कति हो दाइ चिसोको? 45 रुपियाँ भाइ। तर बोतलमा त 40 रुपियाँ लेखेको छ त दाइ। अनि फ्रिजमा राखेर चिसो गरेको 5 रुपियाँ चार्ज लाग्छ नि त भाइ। ए दाइ यसलाई कोल्ड ड्रिङ्क्स भन्छ, कोल्ड ड्रिङ्क्स। यो बिक्नी भनेकै चिसो हो, यो तातो कसैले किन्दैन। यो बोतलमा लेखेको 40 रुपियाँ दाम चिसो सहितको। ए भाइ कि त बाई नत्र भने बाई बाई, मेरो धेर दिमाग नखाई। ल एउटा दुधको प्याकेट पनि दिनु त। यो ल्याउ दुधको प्याकेट। कति हो दाइ दुधको? 40 रुपियाँ। तर यहाँ प्याकेटमा त 38 रुपियाँ लेखेको छ त दुधको। अनि फ्रिजमा राखेर चिसो गरेको 2 रुपियाँ चार्ज लाग्छ नि त भाइ। दाइ यो साडीको कति हो? 5000 मात्र हो। ए दाइ अलि मिलाएर भन्नुहोस् न, तपाईँको पहाड घर कहाँ हो भन्नु त? अनि तपाईँ के थरी पर्नुभयो? मेरो पहाड घर ओखलढुङ्गा हो, अनि म कार्की हो। ए दाइ मेरो एक्स गर्लफ्रेन्डको, एक्स बोयफ्रेन्डको, सालीको, छोरीको, छोराको, फुपूको, ज्वाइँको ससुराली पनि ओखलढुङ्गै त हो नि, अनि उनीहरू पनि कार्की नै हुन्। हामी त आफन्त पो पर्ने रहेछ त दाइ। अब आफ्नै मान्छेलाई त अलि दाम मिलाएर दिनु पर्यो नि। ल अरूलाई भए त दिन्न थिएँ, तर तपाईँलाई मात्र भनेर 500 रुपियाँ कम गरेर 4500 दिनु न त, हुन्न? दाइ यो साडीको कति हो दाइ? 5000 मात्र हो। ए दाइ अलि मिलाएर भन्नुहोस् न। ल अरूलाई भए त दिन्न थिएँ, तर तपाईँलाई मात्र भनेर 500 रुपियाँ कम गरेर 4500 दिनु न त। ए दाइ आज मात्र आएको हो र तपाईँको दोकानमा? सधैँ तपाईँकै दोकानबाट किनेर लगिरहेको छु मैले, अनि अब यति पुरानो कस्टमरलाई त अलिक मिलाएर भन्नुहोस् न दाम। ए दिदी मैले हिजो भर्खर त यो दोकान खोलेको। दाइ रानी पोखरीसम्म जानुहुन्छ? अँ जाने हो, तर 200 भाडा लाग्छ नि। अनि रानी पोखरीसम्मको त ट्याक्सी भाडा 100 रुपियाँ मात्र हो त। अँ भाडा त 100 रुपियाँ नै हो, तर उताबाट फर्किने बेलामा प्यासेन्जरै पाउँदैन त्यसैले। ए अनि फर्किने बेला प्यासेन्जर पाउँदैन भने रिटर्न भाडा पनि मैसँग लिइदिनु त दाइ। दाइ यो सामानको कति हो? 200 रुपियाँ भाइ। 200 रुपियाँ? अनि अस्ति त तपाईँले 150मै दिनुभएको थियो त। ए हो, त्यसो भए अस्तिको 50 रुपियाँ पनि बाँकी रहेछ, खुरुक्कसँग दिइहाल त भाइ अस्तिको 50 रुपियाँ। सुन त सुन्तली, आज म दाङबाट पहिलोचोटि काठमाडौँ आइपुगेँ नि, अनि मैले काठमाडौँमा एउटा कोठा नि लिएको छु, अब काठमाडौँ नै बस्ने हो म। ए मेरो कोठा आएछ है, पछि कुरा गर्छु ल, बाई। कति हो दाइ? 60 रुपियाँ भयो। के रे 60 रुपियाँ? म यो एरियामा नयाँ मान्छे जस्तो लाग्यो कि क्या हो दाइ तपाईँलाई? हँ? सधैँ 40 रुपियाँमा आउने जाने गरिरहेको छु म यही बाटो। छोरा हिँड कपडा किन्नलाई। अनि दोकानमा कुनै कपडा मन पर्यो भने मलाई यो कपडा मन पर्यो भन्दै कराउनु हिँड्ने नि त्यहाँ फेरि, नत्र फेरि दोकानहरूले थाहा पाएर दाम बढाइदिन्छ, बुझिस्? आफूलाई मन परेको कपडा पनि नै त्यस्तो खासै राम्रो त छैन भनेर भन्नु, बुझिस्?